सम्पूर्ण नमस्कार। आज चाहिँ नि यो लायन्स क्लब तनहुँद्वारा यो दसैँको उपलक्ष्यमा चाहिँ नि उनीहरूले हरेक वर्ष यसरी नै लत्ता कपडा वितरण गर्ने कार्यक्रम गर्दो रहेछ। त्यही अनुसार चाहिँ नि आज ब्यास नगरपालिका वडा नम्बर 13 स्थित यस सिद्धबेनी माध्यमिक विद्यालयमा पनि यो मिलन टोल, पूर्व टोल, केसरी टोल र आमडाँडा टोललाई समेटेर चाहिँ नि यहाँ लत्ता कपडा बाँडिँदैछ र केही 14 परिवारलाई चाहिँ एकदम विपन्न, अति विपन्न परिवारलाई चाहिँ यहाँ नुन तेलको पनि व्यवस्था गर्नुभएको रहेछ। जुन यो लायन्स क्लबद्वारा जुन यो काम गर्नुभएको छ एकदमै सराहनीय छ। यस्तै कामहरू पनि आगामी दिनमा हामी अपेक्षा गर्छौँ।
एउटै खालको कपडाहरू धेरै नलैजानु है, फेरि अरू अरू ठाउँमा नि हामी बाँडिदिन्छौँ है। तपाईँहरू साडीहरू यतातिर साडी छ।
ए छान्नु छान्नु, आफ्नो साइज अनुसारको कपडा छान्नु ल, तपाईँलाई मिल्ने साइजको कपडा छान्नु होला।
Hello guys, hello guys.
छान्यो? ए ल ल ल ल, छानौँ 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 ल, है आफूलाई मिल्ने कपडा छानौँ ल, छान ल, छानी हो, छानी छानी छानी, र जाँगे छानी है। पुण्य खोइ नैसा, खोइ नैसा, हो ल यता पनि ल, अरे ल यता पनि ल, ल छान्ने ल। सम्पूर्ण नमस्कार। आज विशेष गरेर यो लायन्स क्लब दमौलीद्वारा चाहिँ नि यस ब्यास 13 नम्बर, ब्यास 13 बेलबासमा चाहिँ नि यो कपडा वितरण तथा विभिन्न आवश्यक सामग्रीहरू वितरण हुँदैछ। जस अन्तर्गत चाहिँ नि हाम्रो यस श्री सिद्ध माध्यमिक विद्यालयमा चाहिँ नि यहाँ लायन्स क्लबले चाहिँ यहाँ बच्चाहरूको लागिदेखि लिएर ठुला सानाको लागि यहाँ कपडा चाहिँ नि राख्नुभएको छ। आवश्यकता अनुसार बच्चा र ठुला साना भाइ बहिनीहरूले चाहिँ यहाँ दसैँको बेलामा चाहिँ नि उनीहरूले खर्च कटौती गरेर यहाँ आफ्नो आवश्यकता अनुसारको यहाँ कपडाहरू छान्नुभएको छ। ल है छानौँ छानौँ। ए आउनु न आउनु ल।
काम आउँछ, राख राख राख।
ल यता यी कपडा चाहिँ नि लायन्स क्लबले चाहिँ नि यहाँ कपडा वितरण गर्दैछ।
हजुरलाई केही कुरा राख्छ, तपाईँले भन्नुहुन्छ।
हुन्छ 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 हुन्छ।
भाइले लिएर आएको
नमस्ते।
सुरुवालै भेट्टाएन।
ल के अरे रोमनले पायो नि जाडोको लागि हो। ल न्यानो कपडा पाएछ है।
ल
हो लाङ्गाली जेठ जाल चोपानी के यार।
हजुर।
दाइ छान्नु न प्यान्टहरू राम्रो राम्रो, कोटी कोट। यो नराम्रो होइन के, यो राम्रै चिज हो, स्टक भएको चिजहरू चाहिँ लिएर आयो कि। ल ऊ यता पनि एकछिन है, एकछिन है।
जिन्स प्यान्टकोलाई मनपर्छ। ल ल ल ल ल।
ल यहाँ चाहिँ नि लायन्स क्लबद्वारा यो जुन रुममा चाहिँ नि सहयोग आएको छ, यहाँ एकदमै खुसीको साथ चाहिँ यहाँ सानादेखि ठुला नानी बाबुदेखि लिएर बुढाबुढीले चाहिँ यहाँ काम छान कपडा छाने काम भएको छ।
नयाँ हो
एकदमै राम्रो यो कपडा।
ट्याग पनि छ यो सबैहरूलाई।
यो कुनै अरूले फालेको लगाएको होइन, यो चाहिँ नि स्टोर भएको चिजहरू फेरि यहाँ ल्याएर चाहिँ नि बाँडे हो कि दाइ?
यो ट्यागै छ, हेर्नु न, यहाँ पसलको ट्यागै छ।
एकदम एकदम राम्रो।
ल यो नयाँ हो, राम्रै सबै नयाँ हो, यो युजै भएको छैन, यो पसलमा राखेको मात्रै हो। यो कसलाई मिल्छ?
ए पुन्डे छान है छान, राम्रो छान लि। Good good.
आफूलाई मिल्ने राम्रो राम्रो कपडा छान्नु।
तिमीलाई सर्ट मन पर्दैन?
यति राम्रो कपडा छ नि,
यस्तो राम्रो कसैले नलाएको सर्ट।
यो लायन्स क्लबले वर्षै पछि यसरी कपडा बाँध्ने।
ए राम्रो कार्यक्रम गर्नुभएको रहेछ।
हामीले वर्षै बाँड्छौँ।
राम्रो कार्यक्रम।
खाद्यान्न अलिअलि खाद्यान्न अलिअलि थपियो, राम्रै गर्यो अहिले चाहिँ।
अब हल्का हल्का खा छ कि
हजुर
त्यो नाम वहीँबाट आहा, त्यो नाम वहीँबाट आएको जाने यहाँ दिने हो कि त्यो हामीले जाने यहाँबाट नाम छाने होइन।
एकदम।
यो नयाँ कसैले पनि लगाएन।
ल ज्याकेट राम्रो ज्याकेट रहेछ ल। अनि जानु जानु, कस्तो राम्रो राम्रो कपडा लिएर आउनु भएको। यो कुनै नराम्रो कपडा होइन कि, त्यो एकदम राम्रो कपडा हो, गोदाममा स्टोर भएको कपडा नै हो कि यो सबै। ल यो लायन्स क्लबले चाहिँ नि अति नै विपन्न, अति नै त्यस्ता गरिबी भएका मान्छेहरूलाई चाहिँ नि यहाँ खानाको लागि पनि यहाँ दालहरू होइन, तेलहरू पनि यसरी पोको पारेर राख्नु भएको छ। हजुर छान्नुभयो? ल मन परेछ कि परेको छैन? ल यो काम लाग्छ है, जाडो आउँदैछ, जाडोको लागि एकदमै काम लाग्छ, यसको सदुपयोग गर्नु होला। आफूलाई आवश्यकता अनुसार लिएर जाने हो के, ठिक छ नि?
एउटा ज्याकेट एउटा प्यान्ट, नातिले एउटा प्यान्ट लिन्छु भनेर लिएको, त्यति हो।
एउटा ज्याकेट के लिनुभयो? ल ल ल, अलि अघि नै आएको भए धेरै थियो।
होइन, सबै उता भ्याएर आएर त छैन, हामी फर्स्टमा आएको हो त।
बाबुले के के लियो? के के लियो? दसैँलाई चाहिने सामान लियो नि? ल खुसी छ? खुसी लाग्छ कि लागेन? ल धेरै खुसी लाग्यो है। ल तिमीहरूले अनि लियो? ल ल ठिक छ ठिक छ। दाइ, ल दाइ एकदमै राम्रो देखिनु भएको छ, खुसी छ नि? एकदम खुसी। ल ए हुन्छ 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 हुन्छ, आउँछ नि।
हजुरलाई अहिले आउँदैछ घुमाएर आउँदै लिइदिनु।
अनि यो ज्याकेट यहीँ लिनुभएको दाइ?
यही
जाडोको लागि, जाडो आउँदैछ, एकदमै ठिक छ।
जाडोको महिनालाई राम्रो भएको छ। हजुर,
हो यो
अनि अरू कपडा लिनुभएको छ भएन?
है, अरू कपडा छानेको छु।
अरू कपडा छान्नु भएको?
ल यो तिमीलाई मिल्छ यो, ल कति राम्रो जुत्ता त।
ल ठिक छ ठिक छ। ल यसरी जुत्ता पनि व्यवस्था रहेछ।
गरा घरमा जाने एउटा सानो मोजा लाउने जुत्ता।
ल दिदी छान्नुभयो? चाहिने सामान त लिनुभयो नि? ल ठिक छ ठिक छ। अनि यतापट्टि लिनुभयो नि? खुसी लाग्छ कि लागेन? खुसी लाग्छ नि?
खुसी लगाएको जाडोमा लगाउने स्वेटरै रहेन त,
अनि भाग पाएन नि त, अघि थियो नि त्यहाँ, छान्दा छान्दा अरूले लिइसक्यो होला।
प्यान्ट मात्र रहेछ।
पछ्यौरा हरायो, कपडा लिएर गयो कसैले। नमस्ते, के छ अनि कपडा लियो? के के लियो? के के लियो?
प्यान्ट अनि ज्याकेट।
खुसी लाग्यो?
खुसी लाग्यो।
ल है त ल।
नयाँ जुत्ता हो कि यो? नयाँ जुत्ता हो। राख्दा राख्दा अलिअलि बाहिर पर्ला, धुम्किनु
जाडोमा लाउने
ल यहाँ चाहिँ नि एकदमै आज जुन लायन्स क्लबले कपडा वितरण गरेको छ, अति नै राम्रो कार्य गर्नुभएको छ। त्यही अनुसार चाहिँ हरेक साना साना बच्चादेखि लिएर बुढापाकादेखि लिएर हरेक मान्छेहरू चाहिँ आज एकदमै खुसी मानेका छन्। ल अब भने यहाँ केही विपन्न परिवारलाई चाहिँ यहाँ खाद्य सामग्री पनि वितरण हुँदैछ।
अब यता आउँछ, यहाँ कसको नाम आउँछ, नाम आउनुलाई अलिअलि नुन तेलको व्यवस्था छ।
नाम छ।
वहीँबाट आएको यो नाम कसको आउँछ भन्ने कुरा मात्रै हो।
अनि यो माथिबाटै
मन लागेको जतिलाई, अनि केहीलाई चाहिँ एकदमै गाह्रो भएकोलाई नुन तेल, सामान्य नुन तेल मसला अलिअलि पनि बाँडिदिनु होला भनेर माथिबाटै नाम आएको। बाँड्ने चाहिँ लायन्स क्लब अफ तनहुँ दमौली है, त्यसको अध्यक्ष हाम्रो रनिल के अरे रनिल रोका, अनि अरू सबै यस्तो ड्रेस लाउनु भएको छ नि, उहाँहरू सबै लायन्स क्लब अफ तनहुँ दमौलीबाट आउनुभएको है।
सबै समिति भान्जा
उहाँहरूले त्यो सामानको व्यवस्था गर्ने, अनि यो नाम अब कता कताबाट आज यहाँ मात्रै होइन, 7-8 ठाउँमा 7-8 टोलमा बाँड्दै बाँड्दै आएको। अनि त्यस पछाडि यहाँ 13 जनाको चाहिँ फेरि नाम आएको छ, उहाँहरूलाई चाहिँ माथिबाट आएको छ, उहाँहरूलाई चाहिँ थोरै भने पनि नुन तेल अनि मसलाहरू दसैँ पोको भनौँ न, दसैँ पोको आएको छ क्या 13 जना जतिलाई। अब कसरी मूल्याङ्कन गर्नुभयो, भगवान्ले मूल्याङ्कन गर्नुभएको हो। त्यही भएर सबैजना खुसी हुनुहोला, जो जसले पाउनु भए पनि सकेसम्म आवश्यक अति आवश्यक परेकोलाई भनेर धेरै पनि नभएको भएर ठिक्क अब जति छ त्यति गर्नु पर्यो भनेर है। यहाँ नाम बोलाउँछ, आइदिनु होला, अनि यहाँ लिइदिनु होला, अनि फेरि बाँड्दैनन् कि भन्छ, त्यो भएर फोटो पनि खिच्नुपर्छ के, नत्र भने तिमीहरूले घर लगाएर खाऊ कि भन्छन् नि त, हो कि होइन? ल सबैजना आइदिनु होला, खुसी हुनु होला। किसान थापा माकिम,
यहाँ आउने, किसान थापा माकिमको यहाँ आउने।
किसान थापा माकिम,
यहाँ आउनु,
ल
ठिक छ।
किसान थापा माकिम हो नि।
फोटो एकजना लिनु पर्यो, फोटो दिनु पर्यो। होइन आफूले फोटो ल्याउने एउटा।
ल हान्नु न, पहिला यो देखाउनु
यो देखाउनु पर्छ कि।
भने त बिहान आउनु पऱ्यो।
हाल्ने त हाल्ने हो।
नाम बोलाइदिनु है।
अहिले उसको घरकै मान्छे आएको छ भने फेरि गरौँ है।
नाम बोलाउँछ नाम।
चाहिँ नि तनहुँ लायन्स क्लबद्वारा चाहिँ नि अति नै विपन्न गरिब परिवारलाई चाहिँ नि यसरी नै चाहिँ उनीहरूले यो सहयोग गर्दै हिँड्नुभएको रहेछ।
हजुर, मलाई एकदम ठिक लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
किन भन्दा एक पोका तेल किन्ने पैसा पनि नभएर दसैँ मान्ने विपन्न वर्गहरूलाई तेल पनि पाएँ, कपडा पनि पाएँ होइन, रमाएँ। अब जाडो मौसम पनि आउँछ, एकछिनपछि जाडो मौसममा कपडा लाउन पाएँ, त्यही धन्यवाद छ। अब जति विपन्न वर्गले जति सामान पाए, जे जे पाए, सबै ती विपन्न वर्गहरू रमाए, त्यही धन्यवाद छ।
ए, खुसी लाग्यो।
एकदम खुसी लाग्यो, धन्यवाद।
हस् हस् हस्।